खड्का प्रसाद ओली ब्राकेटभित्र केपी ओली।
होइन के ब्रो, होइन के, माइक्रोसफ्टमा बसेको मान्छे, माइक्रोसफ्टको गुट्टु टुटु विज्ञापन गरेको मान्छेले ओएलएललाई ओली त भन्न मिलेन। ओलीको स्पेलिङ त ओएलआई ओली भन्ने हामीले पढेको। अब माइक्रोसफ्ट बोइजलाई अब ओएलएल नै ओली हो भन्ने लाग्छ भने त अब हामीले केही भएन। यति मात्रै भन्न चाहन्छु, ग्रो अप ड्युड।
ए ल हस्।
जेसुकै होस्, सरसरी हेर्ने हो भने डकुमेन्ट फेक चाहिँ होइन, तर अतकल्चोल चाहिँ
होइन के ब्रो, फेक चाहिँ होइन तर अपुरो छ भन्ने आधार के हो? के प्रहरीले भनो, के कम्बोडियाको आधिकारिक निकायले भनो, कि टङ्क दाहालले भन्ने बित्तिकै यो आधिकारिक हुने हो? खोइ समाचार त यस्तो आइरहेको छन्। समाचारमा त प्रहरीले चाहिँ दुर्गा प्रसाईजीले बयानको क्रममा फेकै हो भनेको कुराहरू आइरहेका छन्।
नेपालका प्रधानमन्त्री केपी ओलीको ओरिजिनल साइन म स्क्रिनको राइट साइडतिर देखाउँदैछु, वास्तविक सही कम्पेयर गर्न सजिलो होस् भनेर।
होइन के ब्रो, मिलेन। यो स्क्रिनको दाहिनेतर्फ होइन के, यदि नागरिकताको साइनलाई आधिकारिक मान्ने हो भने देब्रेतर्फ हो। यो दुईटा साइनमा अब यो स्क्रिनको दाहिनेतर्फ भनेकै मिस्टेक भयो। अर्को कुरा चाहिँ ब्रो एकदमै बाठो क्या, जस्तो रियल साइनमा दुईटा थोप्लो छ यसरी होइन, अब त्यो यता कम्बोडियाको साइनमा दुईटा थोप्लो छैन। तर अब यो दुईटा थोप्लो फरक देखाएर चाहिँ अब फरक छ त भन्नु भएन, किनभने आफ्नो कन्टेन्ट यो जुन भिडियो नबन्ने भयो, आफ्नो आरोपै पुष्टि नहुने भयो। अनि ब्रो नि बसेको देशको एकजना 33औं राष्ट्रपति छन् हेनरी एस ट्रुमन, उनको फर्मुला प्रयोग गरो। हेनरी एस ट्रुमनले के भनेका थिए भने if you can't convince them confuse them, अर्थात् कसैलाई यदि आफूले चाहिँ कन्भिन्स गर्न सकेन भने उनीहरूलाई कन्फ्युज बनाउनुपर्छ। ब्रोले यो कन्फ्युजको फर्मुला एकदमै राम्रोसँग लागू गरेको पाइयो र ब्रोको सायद पोलिटिकल एजेन्डा पनि हुनसक्छ, पछि अमेरिकाबाट आएर होइन झाट्टाझुट्टा पोलिटिक्स उठ्ने, स्वतन्त्र उठ्ने या कुनै स्वतन्त्र पार्टीमा लाग्ने कन्डिसन पनि हुनसक्छ, किनभने ब्रोको यो भिडियोमै यो कम्बोडिया काण्डको बारेमा पोलिटिकल मुद्दा उठ्छ भनेर यसरी ब्रोले भनेको छ।
यो अब आउने चुनावमा मुख्य चुनावी मुद्दा हुनेछ। एमालेका नेतामाथि पनि हुनुपर्छ जो अहिले हानिएर क्याम्बोडिया गएका छन्।
होइन के ब्रो, कम्बोडिया जानेहरू युएमएलको मात्र होइन के, एमालेको मात्र होइन, काङ्ग्रेसका पनि गएका छन्, नेकपा एकीकृत समाजवादीका पनि गएका छन्, माओवादीका पनि गएका छन्, सीके राउत पनि गएका छन्, परिवार दलका पनि गएका छन्। यहाँ छ लिस्ट म देखाइदिन्छु। अब ल ठिक छ, एमालेको सांसदहरू त अब के अरे कम्बोडियाको टेलिकममा लगानी उठाउन गएका होलान्, लगानीको सम्मेलनमा गएका हुन्, के सीके राउत, सुजाता कोइराला चाहिँ के आइपिओ भर्न गएका हुन्?
जबसम्म म आफै कन्फर्म हुन्न कुनै पनि कुरामा, जबसम्म सही र चित्त बुझ्दो प्रमाण म आफैले भेट्दिनँ अनि भेटिएका प्रमाणहरू पनि सत्य छन् कि छैनन् जबसम्म म आफैलाई त्यो सत्य छन् भन्ने लाग्दैन, हल्लाको भरमा मात्र, एउटा अडियो पाएको भरमा, एउटा इमेल आएको भरमा अथवा फलानाले यसो भन्यो विशेष सूत्रका अनुसार भन्दै समाचार बनाउने मान्छे होइन म। म त्यसरी समाचार बनाउँदिनँ पनि, बरु भिडियो बनाउनै बन्द गरिदिन्छु।
अब त्यसो हो भने त नामै मिलेको छैन, ओएलएललाई ओली भनिएको छ, सिग्नेचरको दुईटा थोप्लो मिलेकै छैन, दुर्गा प्रसाईले बयानमा कागज फेको भनिसके। अब यी सबै भए पछाडि त अब ब्रोले नै भिडियो बन्द गर्नु पर्यो है। Good luck bro, grow up dude.